हेलो एभ्रिवान, आज हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टरबाट एक्जाममा सोध्ने न्युमेरिकल र सोधेको न्युमेरिकल चाहिँ हामी सोल्भ गर्छौँ, जुन चाहिँ हाम्रो पोखरा युनिभर्सिटीको 2023 को न्यू सिलेबस अनुसार सोधेको क्वेसन हो है। 2023 को probability and statistics new syllabus अनुसारको क्वेसन हाम्रो 7 मार्क्समा सोधेको क्वेसन है त। The joint probability distribution of x and y are भनेर दिएको छ। दुईटा फङ्सन दिएको भयो भने यो जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट आएको हो भनेर हामी थाहा भइहाल्छ हैन। एउटा मात्र भेरिएबल भयो भने हामीले गरिसकेको छौँ, अब दुईटा भेरिएबल भयो भने कसरी गर्ने, यो चाहिँ हाम्रो जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको क्वेसन है। यसको एक दुईवटा फर्मुलाहरू छ। क्वेसन हामीलाई यसरी दिएको छ र निकाल के भनेको छ पहिला हेरौँ त। Find the marginal probability density function of x and y एउटा क्वेसन हो, अनि यसले कमा भनेर दिएको छ, यो अर्को क्वेसन छ फेरि are x and y independent भनेर। कहिलेकाहीँ क्वेसन ए नम्बरमा अथवा आई नम्बरमा आइआई नम्बरमा भनेर सोधेको हुन्छ, अहिले कमा गरेर सोधे पनि यो दुईवटा क्वेसन हो। अब हामीले कहिलेकाहीँ एक्स एन्ड why independent मात्र भनेर सोध्यो भने पनि मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फङ्सन निकाल्नै पर्ने हुन्छ है। यसले दुईवटा क्वेसन बनाए पनि लास्टको क्वेसन मात्र सोध्यो भने पनि अगाडिको गर्नै पर्ने हुन्छ, यदि अगाडिको मात्र सोध्यो भने बरु पछाडिको गरिराख्नु पर्दैन है त। हामीलाई दिएको छ एउटा जोइन्ट फङ्सन दिएको छ। पहिला जुन यो 2023 को न्यू सिलेबस अनुसारको 4 को ए नम्बरको जुन चाहिँ हाम्रो 7 मार्क्सको क्वेसन है, 7 मार्क्सको क्वेसन हो। पहिला सोलुसन गरौँ। गिभन that अन्त गिभन फङ्सन हामीलाई कुन दिएको छ भन्दाखेरिमा f of x comma y दुईटा हो नि त, 2 माइनस एक्स माइनस y, अनि लिमिट दिएको छ दुइटैको limit 0 runs from x to 1 and y runs from 0 to यो पनि 1 सम्म, अनि 0 अदरवाइज भनेको छ है। यो भएन भने चाहिँ 0 भनेर भनेको छ, 0 अदरवाइज। र हेर्नु त अब यो दियो, अनि find the marginal probability density function भनेको छ। अब यसको लागि ए नम्बरको आन्सर हेर्नु है त, marginal density function of x and y भनेको छ। ए को पनि हामी आई नम्बरमा भनौँ न, Marginal probability density function of x। Marginal probability density function of x निकाल्नको लागि हाम्रो फर्मुला के हुन्छ त? मार्जिनल डेन्सिटी फङ्सन अफ x को लागि एक्स हामीले जसरी डिस्क्रिटमा गरेको थियौँ ठ्याक्क त्यसरी हो। यसमा चाहिँ हाम्रो जस्ट इन्टिग्रेसन मात्र हुन्छ है, त्यति कुरा चाहिँ याद गर्नु होला, जस्ट इन्टिग्रेसन मात्र हुन्छ। अब इन्टिग्रेसन हुन्छ, त्यसमा हाम्रो फङ्सन अफ एक्स निकाल्दैछौँ नि, एक्स निकाल्दैछौँ भनेपछि एफ अफ त्यसमा जेनरली एक्स एक्स लेख्ने चलन छ, एफ अफ एक्स लेख्नु मात्र भयो भने पनि केही फरक पर्दैन। अनि f x function x comma y, अब यसको चाहिँ हेर्नु त probability density function of x निकाल्दैछौँ नि, एक्स निकाल्दैछौँ भने यसमा इन्टिग्रेसनमा लिमिट चाहिँ वाइको लिमिट हुन्छ है, जहिले पनि लिमिट वाइको हुन्छ भनिसकेपछि विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्नु पर्यो, वाइकै रेस्पेक्टमा गर्नु पर्यो भनेको डिवाई है, वाइ चाहिँ रन हुन्छ। हाम्रो डिस्क्रिटमा हेर्नु त marginal density function of x निकाल्नु पर्यो भने एक्स जति छ त्यति दिएको राख्थ्यौँ, अनि वाइ चाहिँ कहाँदेखि कहाँसम्म जान्छ भनेर रन गराउँथ्यौँ नि, त्यसरी नै वाइ पनि यहाँ पनि कहाँदेखि कहाँसम्म जान्छ भनेर रन गराउँछौँ। हेर्नु त वाइको अब वाइको राख्नु पर्यो, अहिले त एक्स र वाइको सेम छ, हामीले राखेको भनेको वाइको है, वाइ 0 देखि 1, यहाँ पछाडि डिवाई राखिसकेपछि यहाँ पनि 0 देखि 1। त्यसपछि हाम्रो आयो अब जस्ट यसको भ्यालु मात्र निकाल्नु पर्यो। अब एफएक्स 0 देखि 1, अनि यसको त हामीसँग छ 2 माइनस एक्स माइनस y हो नि त यो जोइन्ट फङ्सन त नि डिवाई, यो भयो हाम्रो दिएको फङ्सन। अब यसलाई इन्टिग्रेसन गर्न हेर्नु त हामीलाई लिमिट पनि छ, सबै छ भनेको थियो। अब जस्ट यसको इन्टिग्रेसन मात्र गरौँ। यसको इन्टिग्रेसन 2 त हाम्रो कन्स्ट्यान्ट हो, अब छुट्टा छुट्टै गर्न अब बुझिहाल्नुहुन्छ है त। ल हेर्नु त 2 अब वाइको गर्दैछौँ भनेपछि वाइ मैले छुट्टा छुट्टै लेखिदिएँ है त, 0 देखि 1 माइनस विथ रेस्पेक्ट टु वाइको गर्दैछौँ भनेपछि एक्स हाम्रो कन्स्ट्यान्ट हुन्छ, एक्स कन्स्ट्यान्ट भइसकेपछि यसमा पनि हाम्रो वाइको हुने भयो 0 देखि कहाँसम्म जाने भयो भन्दाखेरिमा 0 देखि 1 सम्म जाने भयो। त्यसपछि फेरि माइनस वाइको विथ रेस्पेक्ट टु why गर्दाखेरि त वाइ स्क्वायर हुन्छ, y square divide by 2 कहाँदेखि कहाँसम्म, 0 देखि 1 सम्म। एफएक्स is equal to अब जहाँ जहाँ वाइ छ त्यसमा हाम्रो upper limit minus lower limit, upper limit 1 छ माइनस लोवर लिमिट 0 छ, 1 1 मात्र राख्नु पऱ्यो, 2 1 राख्दाखेरि 1 हुन्छ, माइनस एक्स एक्स 1 राख्यो भने 1 हुने भयो, माइनस अब 1 छ भने 1 बाई 2, 2 माइनस 1 बाई 2 भनेको 3 बाई 2 हुने भयो। एफ अफ एक्स निकाल्दाखेरि 3 बाई 2 माइनस एक्स हुने भयो है त। अब एफ अफ एक्स निकाल्दैछौँ भने चाहिँ यहाँ एक्स मात्र हुन्छ क्या, यहाँ वाइ भन्ने आउँदै आउँदैन। किन आउँदैन भने नि वाइकै लिमिट राखेको हुन्छ, यसरी नै बुझ्न सकिन्छ क्या। एफ अफ एक्स निकाल्दैछौँ भनेपछि यहाँ वाइ त आउँदै आउँदैन नि, वाइ नआउनको लागि के गर्नु पर्ला त, विथ रेस्पेक्ट टु वाइकै टर्ममा इन्टिग्रेसन गऱ्यो भने वाइकै लिमिट दिएको हुन्छ, त्यही वाइकै लिमिट राख्यो भने वाइ त आउँदै आउँदैन है त। यसरी पनि बुझ्न सकियो। यो भयो हाम्रो the marginal density function of y। अब हाम्रो अर्को आइआईमा जाउँ, marginal probability density function of अब चाहिँ वाइको। अब हेर्नु त फङ्सन वाइको फङ्सन निकाल्दैछौँ भनिसकेपछि यस अहिले एक्सको निकाल्यौँ एक्स मात्र आयो नि, वाइको निकाल्दैछौँ भने चाहिँ वाइ मात्र आउँछ, वाइ मात्र आउँछ भनिसकेपछि हामी यसलाई यसरी डिनोट गर्छौँ। अब हेर्नु त फङ्सन एक्सकोमा वाइको इन्टिग्रेसन गर्ने हो, अब विथ रेस्पेक्ट टु एक्स गर्ने के, एक्स गरिसकेपछि एक्सको लिमिट राख्छौँ अनि एक्स भन्ने टर्म हराउँछ क्या, अनि एफवाई मात्र आउँछ नि त है। यसरी पनि बुझ्न सकियो नि त। अब डिएक्स भनेपछि एक्सको लिमिट हेर्नु पऱ्यो, अहिले एक्सको लिमिट पनि 0 देखि 1 सम्म नै छ। F of y is equal to 0 देखि 1, अनि यसको भ्यालु हामीसँग थाहा छ कति हो, 2 minus x minus y with respect to x है त। ल अब यसको हामी इन्टिग्रेसन गर्छौँ फेरि, 2 भनेको हाम्रो कन्सटेन्ट हो, बाहिर राखौँ, अनि यसको कति हुने भयो त एक्स 2 2 मात्र भइसकेपछि यसको इन्टिग्रेसन गर्दाखेरि हेर्नु त यहाँ 2 मात्र छ नि त, 2 मात्र छ भने 2 कन्सटेन्ट हो, डिएक्सको इन्टिग्रेसन भनेको एक्स हो, लिमिट भनेको 0 देखि 1 माइनस एक्स छ, एक्सको इन्टिग्रेसन भनेको x square divide by 2 with respect to x नै हो नि त, 1 देखि के अरे 0 देखि 1, अनि माइनस why भनेको हाम्रो कन्सटेन्ट हो, कन्सटेन्ट बाहिर आयो, डिएक्सको डेरिभेटिभ एक्स, एक्सको लिमिट 0 देखि 1 है, अनि f of y is equal to 2, हेर्नु त एक्सको ठाउँमा 1 राखौँ, एक्सको ठाउँमा 1 राख्ने हो भने इन्टु 1 माइनस एक्सको ठाउँमा 1 राखौँ, 1 बाई 2 माइनस why एक्सको ठाउँमा 1 राखौँ, वाइ मात्र भयो। अन्त फङ्सन अब वाइको टर्ममा मात्र आउँछ है, y is equal to 2 minus 1 by 2 भनेको 2 माइनस 1 बाई 2 भनेपछि फेरि 3 बाई 2 हुने भयो होइन, 3 डिभाइड बाई 2 माइनस why. फेरि हाम्रो यो चाहिँ हाम्रो अर्को फङ्सन भयो। हेर्नु त एफ अफ एक्स पनि आयो, एफ अफ why पनि आयो, दुइटै फङ्सन आयो। अनि अब यसमा हेर्नु त एफ अफ एक्स निकाल्दाखेरि एक्स मात्र आएको थियो नि, वाइ निकाल्दाखेरि वाइ मात्र आउनुपर्छ कि एक्स आयो भने बुझ्नुहोस् कि मिस्टेक हुन्छ, एक्स आउँदै आउँदैन, किनभने एक्स भएको बेला त हामीले त्यसको ठाउँमा त लिमिट राखिसकेको हुन्छौँ है। यो हाम्रो पहिलो काम सकियो। अब क्वेसनले अर्को के भनेको भन्दाखेरिमा are x and y independent. अब सेकेन्ड नम्बरको are x and y are independent. Independent हुनको लागि पहिला त बुझ्नुपर्छ इन्डिपेन्डेन्ट हुनको लागि के हुनुपर्छ, इन्डिपेन्डेन्ट हुने कन्डिसन है। फर इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्टको लागि के चाहिँ हुनुपर्छ त, इन्डिपेन्डेन्ट हुने कन्डिसन हाम्रो भनेको f x comma y is equal to f x into f y गर्दाखेरि यदि यो र यो बराबर आउँछ भने बल्ल तिनीहरू इन्डिपेन्डेन्ट हुन्छन्, यदि यो is equal to यो आउँदैन भने तिनीहरू not independent. अब हेरौँ त एफ एक्स कमा why भनेको त 2 माइनस एक्स माइनस why छ, अनि f of x into f of y गर्दाखेरि त्यति नै आउँछ भने तिनीहरू इन्डिपेन्डेन्ट हुन्थ्यो। अब हेर्नु त त्यो आउने कन्डिसन छ त यहाँ, हेर्नु त यो यस्तो छ एफ अफ why अनि एफ अफ एक्स यस्तो छ, त्यो त आउँदै आउँदैन, यिनीहरू आउँदैनन् भनिसकेपछि हाम्रो क्वेसन भनेको कस्तो आएछ भन्दाखेरिमा x comma y is not equal to f x dot f of y, so x and y are dependent भने पनि भयो, are not independent, are not independent.
ल यति नै सोधेको क्वेसनले। यो चाहिँ हाम्रो 7 मार्क्समा सोधेको क्वेसन। 8 मार्क्समा सोध्यो भने चाहिँ हामीलाई मार्जिनल डेन्सिटी फङ्सन पछाडि अरू क्वेसन पनि थपेर सोधेको हुन्छ। अहिले चाहिँ 7 मार्क्समा यति मात्र सोधेको छ है त। ल जोइन्ट डिस्ट्रिब्युसनबाट हाम्रो यसै क्वेसन आउँछ र अर्को चाहिँ हाम्रो यसकै जोइन्ट डिस्ट्रिब्युसनकै क्वेसन छ, हेरौँ। 2023 को फलको क्वेसन छ। यो पनि सेम क्वेसन हो है। 4 को एमा सोधेको छ। If x comma y 4xy, if limit दिएको छ वाइको अनि एक्स र वाइको लिमिट, अनि जेरो अदरवाइज भनेर यो दुईटा फङ्सन हो है। हुन चाहिँ यसमा is equal to zero otherwise भनेको छ। अब हेर्नु त क्वेसन हाम्रो मेन भनेको verify that x y is a probability density function हो भनेर भेरिफाई गर भनेको छ एक नम्बरमा। अनि find the marginal probability density function x comma y भर्खर निकाल्यौँ। Find whether x and y are independent or not अहिले गरेको क्वेसन है त। यसलाई पनि हामी यसरी गर्छौँ। यो बुझ्नु भएको छ है, यो क्वेसन बुझ्नु भएको छ भने अब यो क्वेसन गऱ्यो भने तपाईँ क्लियर हुनुहुन्छ। क्वेसन नेक्स्ट हो जुन चाहिँ 2023 को फलमा सोधेको 4 को ए, यो चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन, अलिकति एउटा थप्यो नि त, त्यही भएर 8 मार्क्सको क्वेसन त। गिभन सबैभन्दा पहिला दिएको फङ्सन हेरौँ। एफ एक्स कमा वाई भनेको 4xy दिएको छ, 4xy र वाइको पनि लिमिट दिएको छ, एक्सको पनि लिमिट दिएको छ। एक्सको लिमिट भनेको x runs from 0 to 1 and y runs from 0 to 1 also, यो पनि 1। अब सबैभन्दा पहिला त verify that x comma y is a probability density function हो कि होइन भनेर भेरिफाई गर भनेको छ। जहिले पनि प्रोबेबिलिटी डेन्सिटी फङ्सन यो चेक गर्नको लागि हामीले टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ भनिसकेपछि इन्टिग्रेसन गर्दाखेरि यसको भ्यालु 1 आउनुपर्छ। यदि 1 आयो भने बल्ल यो प्रोबेबिलिटी डेन्सिटी फङ्सन हो है। आई नम्बरको क्वेसन भनेको यो प्रोबेबिलिटी डेन्सिटी फङ्सन हो कि होइन चेक गर भनेको छ। यो चेक गर्नको लागि हाम्रो कन्डिसन हुन्छ, अब दुईवटा छ नि त, हामीलाई भेरिएबल दुईवटा दिएको छ, एउटा एक्स एउटा वाइ भनिसकेपछि डबल इन्टिग्रेसन हुने भयो। Double integration f of x comma y अनि डिएक्स डिवाई अगाडि पछाडि जुन राख्दा पनि भयो। यदि अगाडि डिएक्स राखेको छ भने यसको लिमिट यता राख्नु पऱ्यो 0 देखि 1 एक्सको। अहिले दुइटै 0 देखि 1 छ, जुन राख्यो भने फरक पर्दैन। दुइटैको भ्यालु फाइनाइट लिमिट छ भनेपछि अगाडि पछाडि जुन राख्दा पनि फरक पर्दैन, तर यहाँ डिएक्स यहाँ अगाडि राखिसकेपछि त्यसकै लिमिट यहाँ राख्नुपर्ने हुन्छ। यदि यसलाई पछाडि राख्यो भने पछाडि नै हामीले एक्सको लिमिट राख्नुपर्छ। अहिले दुइटैको लिमिट सेम छ, केही फरक परेन, यसरी राख्नु पऱ्यो। 0 देखि 1, अब यसको काम गरौँ। F of x comma y भनेको हाम्रो 4xy दिएको छ। अब यसलाई डिएक्स डिवाई, ल 0 देखि 1 यसकोपट्टि काम गरौँ पहिला भित्र, अनि बाहिर हाम्रो 0 देखि 1 छँदैछ, अनि 4xy with respect to x गर्दैछौँ भनेपछि 4y constant भयो with respect to x, x square divide by 2, limit runs from 0 to 1 अनि डिवाई। ल अब यसको भ्यालु 1 आउँछ कि आउँदैन हेर्नु पऱ्यो। 0 देखि 1 अनि यो 4लाई 2ले कट गर्दाखेरि 2y, अब यसको ठाउँमा हामीले फेरि राख्ने हो 1, 1 राख्दाखेरि 1 नै हुन्छ डिवाई। फेरि अब यसको फेरि गरौँ, 2 कन्सट्यान्ट बाहिर आयो, वाइको y square divide by 2, limit runs from 0 to 1 अनि 2ले 2 कट गर्यो। अब वाइको ठाउँमा त 1 राख्ने हो, 1को स्क्वायर माइनस 0को स्क्वायर गऱ्यो भने हाम्रो 1 हुने भयो। भनेपछि hence the given function is probability density function भन्नु पऱ्यो है त। Hence the function is PDF। क्वेसनको पहिलो आन्सर सकियो होइन त। Verify that f x अरे f of x comma y is equal to is PDF भनेर सोधेको छ। त्यो भनेको पिडिएफ नै हो। पिडिएफ हुनुको लागि टोटल प्रोबेबिलिटी 1 आउनु पऱ्यो। टोटल प्रोबेबिलिटी निकाल्ने भनेको हाम्रो कन्टिन्युस फङ्सन हो भने इन्टिग्रेसन गरेर निकाल्छौँ। यदि यो डिस्क्रिट फङ्सन थियो भने, डिस्क्रिट भएको भए हामी टोटल समेसन लगाउँथ्यौँ अनि हामी is equal to 1 निकाल्थ्यौँ। अहिले हाम्रो इन्टिग्रेसन गर्नु पर्यो, यो हाम्रो कन्टिन्युस फङ्सन भएको कारणले। अब हाम्रो सेकेन्ड नम्बरमा सोधेको छ आइआईमा find the marginal probability density function of x and y। होइन त, आईको पनि आई भनौँ, पहिला एक्सको काम गर्नु पऱ्यो नि त। Marginal probability density function of x Function of x, x को लागि हेर्नु त फङ्सन अफ एक्स निकाल्दैछौँ नि। अब हेर्नु त जसरी हामीले अगाडिको क्वेसन गरेको थियौँ, f of x x is equal to integration f of x comma y हुने भइहाल्यो। अब एफ अफ एक्स निकाल्दैछौँ भने विथ रेस्पेक्ट टु why गर्नुपर्छ, किनभने हाम्रो answer express in function in only x आउनुपर्छ क्या, त्यहाँभित्र वाइ हुनु हुँदैन। वाइ नहुनको लागि विथ रेस्पेक्ट टु why गऱ्यो भने यसको लिमिट त 0 देखि 1 छ, वाइको ठाउँमा हामीले लिमिट राखिसकेपछि त वाइ त हराउँछ नि त, आउने केमा भयो त मात्र एक्समा आउँछ। त्यही भएर हामीले विथ रेस्पेक्ट टु why गर्छौँ एफ अफ एक्स निकाल्दाखेरि है। एफ अफ एक्स एक्स और लिमिट हाम्रो 0 देखि 1 सम्म छ, अनि f of x comma y हामीलाई दिएको छ 4xy, 4xy अनि डिवाई। अब f x x is equal to with respect to y गर्दाखेरि 4x त कन्सटेन्ट हुने भयो, 4x constant, वाइको integration y square divide by 2 र limit runs from 0 to 1। F x 2ले 4लाई cut 2 times गर्यो अनि वाइको ठाउँमा हामीले 1 राख्ने हो, 1 राख्दाखेरि कति हुने भयो त 1 राख्यो भने हाम्रो वाइको ठाउँमा 1 राख्दाखेरि 1 हुने भयो। अब एफ अफ एक्स आइहाल्यो हाम्रो, यो यति नै भयो है। अब यसकै बी नम्बरमा हामीलाई मार्जिनल हेर्नु त एफ अफ एक्स निकाल्दाखेरि इन टर्म्स अफ एक्स मात्र आयो नि त वानले, यसमा कतै वाइ आएन है। अब यसै गरी हामी marginal probability density function of y निकाल्छौँ। वाइ निकाल्दाखेरि f of y y is equal to integration f of x comma y। अब पछाडि हेर्नु त एफ अफ why निकाल्छौँ अनि इन टर्म्स अफ why मात्र आउनुपर्छ नि, वाइ मात्र आउनुको लागि एक्स हराउनुपर्छ, एक्स हराउनुको लागि एक्सको ठाउँमा लिमिट राख्छौँ भनेपछि with respect to dx x गर्नु पर्दो रहेछ। डिएक्स पछाडि एक्स आइसकेपछि अब लिमिट पनि यसकै हुनु पर्यो, यसको लिमिट अहिले 0 देखि 1 छ दुइटैको, त्यही भएर 0 देखि 1 राख्नु पायो। F of y y is equal to 0 to 1 छँदैछ, f of x comma y भनेको 4xy हो अनि 4xy dx भनेको dx छँदैछ, लिमिट 0 देखि 1 छँदैछ। अब हेर्नु त विथ रेस्पेक्ट टु एक्स गर्दैछौँ भनेपछि 4y त हाम्रो कन्सटेन्ट हुने भयो, 4y constant भयो। एक्सको इन्टिग्रेसन भनेको x square divide by 2 limit 0 to 1। अब 2ले 4लाई गर्दाखेरि 2y एक्सको ठाउँमा 1 राख्नुभयो भने 1 अनि 0 भनेको 0 भइहाल्यो, 1 minus 0 is 1, 2y। F of y y is equal to 2y आयो। हेर्नु त इन टर्म्स अफ एक्स मात्र वाइ मात्र आयो नि त, फङ्सन अफ why निकाल्दाखेरि वाइ मात्र आउनु पर्यो, एक्स आयो भने मिस्टेक हुन्छ, एक्स त आउँदै आउँदैन किनभने एक्सको ठाउँमा हामीले भ्यालु राखिसकेको हुन्छौँ है त। यो पनि आयो। यो भयो हाम्रो सेकेन्ड क्वेसनको आन्सर। हेर्नु त find the marginal probability density function of x and y भनेको छ, यो सेकेन्डको आन्सर सक्यो। अब अर्को क्वेसनले के भनेको find whether x and y are independent or not भनेको छ। अब यसको लागि हामीले थर्डको लागि f of x dot x लेखौँ, एफ अफ why यो निकाल्नुपर्छ। अब हेर्नु त यसको भ्यालु हामीले कति निकालेको छौँ, 2x निकालेको छौँ। हेर्नु है 2x into यसको भ्यालु निकालेको छौँ 2y, यसले मल्टिप्लाई गर्दाखेरि कति हुँदो रहेछ 4xy। हेर्नु त 4xy f of x x f of y y गर्दाखेरि 4xy आयो। यो भनेको नै हाम्रो दिएको फङ्सन हो कि होइन, एफ एक्स कोमा why हो। यसरी दुईटा f x into f y is equal to दिएको फङ्सन एफ एक्स कोमा why आउँछ भने तिनीहरू इन्डिपेन्डेन्ट हुन्। यदि यो is equal to बराबर आउँदैन थियो भने तिनीहरू not independent हुन्थे। अहिले हेर्नु त एफ एक्स कोमा वाइको भ्यालु कति दिएको छ, 4xy दिएको थियो नि। यो दुईटा मल्टिप्लाई गर्दाखेरि, यो दुईटा इन्डिभिजुअल फङ्सनलाई मल्टिप्लाई गर्दाखेरि पनि 4xy आयो। भनेपछि यदि यसरी आउँछ भने hence x and y are independent. अगाडिको क्वेसनमा हाम्रो इक्वल आएको थिएन, अगाडि इन्डिपेन्डेन्ट थियो, अहिले चाहिँ हाम्रो इक्वल आयो भनेपछि इक्वल आउँछ भने त्यति बेला तिनीहरू x and y are independent, दुइटै इन्डिपेन्डेन्ट हुन्छ होइन। यो हामीले दुइटै केस गऱ्यौँ, एउटा डिपेन्डेन्ट हुने केस, एउटा इन्डिपेन्डेन्ट केस है त। यसरी क्वेसन सोधेको छ 7 देखि 8 मार्क्समा। यहाँबाट एउटा क्वेसन चाहिँ लगभग फिक्स नै सोध्दो रहेछ है त। जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सनबाट एउटा क्वेसन चाहिँ हाम्रो 7 देखि 8 मार्क्सको एउटा क्वेसन फिक्स भयो न्यू सिलेबस अनुसार है। यहाँबाट यो दुईटा भेरिएबल भयो। अनि कन्टिन्युअस फङ्सन अलिकति बढी सोधेको छ हाम्रो डिस्क्रिट भन्दा पनि कन्टिन्युअसलाई अलिकति अझ बढी प्रायोरिटी दिएर पढ्नु पऱ्यो है त। ल यति नै गरौँ, हस्, thank you.